चर्चित गायिका एलिना चौहान घरेलु हिंसामा परेको भन्दै आफ्नो श्रीमान विष्णु सापकोटासँग सम्बन्ध विच्छेद गर्न थालेकी छिन्। केही दिन पहिला एउटा महोत्सवमा जाँदै गर्दा अर्की गायिका ज्योति मगरसँग आफू घरेलु हिंसामा परेको भन्दै दुःख
सुन्दा निकै दुःख पनि लाग्यो र जहाँसम्म लाग्छ यदि एलिना चौहानलाई यस्तो घटना घटेको, एलिना चौहानमाथि यस्तो घटना घटेको हो भने पक्कै पनि कि बाहिर नआउनु थियो, बाहिर आइसकेपछि यसलाई छिनोफानो गर्नुपर्छ जस्तो लाग्छ र सकेसम्म घर परिवार भित्रको कथा अथवा व्यथा पीडाहरू घटनाहरू कुराहरू बाहिर नल्याउनु पर्थ्यो।
दुई तिन महिना बस्दाखेरि पनि मलाई कस्तो हुन्छ नि त होइन, त्यो नेपाल फर्केर त्यो नेपालमा ल्यान्ड हुने बेलामा आँसु आएको क्या झ्यालबाट हेर्दाखेरि कि आफ्नो काखमा आमाको काखमा झपक्क सुते जस्तो भएको क्या मलाई कसम त्यस्तो फिलिङ्स आएको कि कहिले तडपेको थिएँ क्या, कहिले खुट्टा टेकौँ भनेर भुइँमा टेक्दा पनि त्यस्तो भएको भने उहाँ।
एक्लै पनि जिन्दगी चल्दो रहेछ, एक्लै पनि जिन्दगी चल्दो रहेछ।
घर जानु पर्ला, रात पर्नु जाने होला। त्यो साँच्ची साँच्ची सेल्फी हाल्नु त बाँकी नै छ, त्यो बिर्सिरहेको छ अहिले एकछिन है। अझ एउटा गीत बाँकी छ, एउटा दुईटा। चिन्ता नगर्नु तपाईँ ढुक्कै। गोदावरी बनैमा आउन माया सँगै नाचौँ, हे आउन माया सँगै नाचौँ। ल है त सबै मायाहरू सँगै नाच्नुपर्छ है त। गोदावरी।